दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 22 र 21 अमलेखगञ्जबाट इलाका प्रहरी कार्यालयमा छौँ र अमलेखगञ्ज इलाका प्रहरी कार्यालयमा आज केही समिति गठन गर्दै नेपाल प्रहरीद्वारा जनता पनि या भनौँ आम नागरिक पनि नेपाल प्रहरी सरहकै हुन्छ र उहाँको पनि कर्तव्य र जिम्मेवारी नेपाल प्रहरीको जत्तिकै हुन्छ भनेर प्रहरी र सर्वसाधारण जनता मिलेर एउटा समिति गठन गर्न जाँदै हुनुहुन्छ।
हुन्छ नि, लागु पदार्थको कुराहरूमा चाहिँ कस्तो आउँछ भने, लागु पदार्थको कुरा चाहिँ यस्तो कि तपाईँको अहिले जुन यो जति समितिले कति चाहिँ टाइट गरेर लान्छ, प्रशासन मिलेर कति टाइट गरेर लान्छ, त्यो आफ्नो ठाउँमा छ, होइन। यो गरिसकेपछि तपाईँले यो जुन अहिले यो जुन लागु पदार्थ चाहिँ तपाईँले यो कुराबाट चाहिँ तपाईँ सक्सेस हुँदैन। किन हुँदैन भने यसलाई सक्सेस गर्नलाई तपाईँले के गर्नु पऱ्यो भने प्रत्येक 22 र चाहिँ नि भनौँ न 21को गार्जेन, प्रत्येक घरको गार्जेनलाई समेटेर चाहिँ उहाँहरूलाई नै चाहिँ नि सदस्य बनाएर लग्यो भने चाहिँ यो सक्सेस हुनसक्छ, होइन भने कहिले पनि सक्सेस हुँदैन। तपाईँले के गर्नुहुन्छ? तपाईँले आज गएर चाहिँ एउटा बच्चालाई गाली गर्ला अरे, भोलि उसको बाबाले गरेर आयो भने तैँले देखिस् मेरो छोराले खायो, मेरो आफ्नो उसले खायो, तेरो तैँले त खाएको भन्ने कुरा आउँछ।
100%।
हो, यो कुराले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले यदि चाहिँ सक्सेसफुलमा लानु छ भने यही समितिले भोलि चाहिँ टाइट गरेर लगेर चाहिँ नि प्रत्येक घरदेखि चाहिँ नि सबैको घरको चाहिँ नि चाहे महिला होस् चाहे पुरुष होला, उहाँहरूलाई सबै समितिमा चाहिँ समेटेर लग्यो भने चाहिँ यो कुरा सक्सेस हुनसक्छ।
त्योभन्दा पनि हामीले जनचेतना के जस्तै यो लागु औषधको ठाउँ ठाउँमा टोल टोलमा यसरी जनचेतनामूलक कार्यक्रम गऱ्यो भने चाहिँ मलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। बुवा आमा पनि त्यहीँ आउनुहुन्छ, सबैजना आउनुहुन्छ नि त जनचेतना कार्यक्रममा त।
के?
हो, अब वरिपरिको नि सबैजना आउनुहुन्छ।
एउटा
अनि यो लागु दुर्व्यसनी यो सबै त्यही जनचेतना कार्यक्रम राख्यो भने चाहिँ मलाई चाहिँ राम्रो होला जस्तो लाग्छ।
हो, त्यसकै लागि हो म्याम, अहिले समिति गठन गर्न खोजेको त्यसकै लागि हो। अब जस्तै हामीले अब 3 नम्बर पोलमा गर्न खोज्यो भने त्यहाँ एउटा मान्छे चाहियो नि त। हाम्रो समितिमा भयो भने हामी यसरी कार्यक्रम लिएर आउँदैछौँ है भनेपछि उहाँले चाहिँ सम्बन्धित मान्छेहरूलाई भनेर जम्मा गर्ने काम हुन्छ। त्यही कारणले समिति मार्फत गर्न खोजेको हो हामीले। त्यो कार्यक्रमहरू हामीसँग छ।
होइन, हामीले जनचेतना धेरै कुराहरू पहिले पनि यस्तो यस्तो भयो, यस्तै जनचेतना कार्यक्रमले नै सबै समाधान हुँदै गएको छ।
हो, एकदम हो म्याम। अब हामी स्कुलमा पनि गर्छौँ यो कार्यक्रम, अनि टोल टोलमा पनि गर्छौँ, सबै ठाउँमा हामी त्यो कार्यक्रम गर्छौँ हामीले।
टोल टोलमा पनि गर्ने
हो, मैले पनि केही कुरा छोड्न मन लाग्यो है, किनभने हो यो अहिले यो समिति जो बन्नुहुन्छ होइन,
जस्तै जनचेतनामूलक कार्यक्रम सँगसँगै हामीले
एउटा नाटक जस्तो पनि
यसरी नै सरहरूले यसरी नै अब यसलाई
सडक नाटक
सडक नाटक जस्तो
चाहिँ।
ड्रामा।
पनि राख्नु पर्छ कि।
अघि नै सरले भन्नुभयो नि, जस्तै पाली भने गोष्ठी, त्यो सँगसँगै बजेट चाहिँ कसरी छुट्याउनुपर्छ भने जस्तै हजुरले त्यो प्रपोजल लाँदाखेरि चाहिँ एउटा ड्रामा हिसाबले ड्रामा चोकमा गर्ने, कहाँ गर्ने, त्यो ड्रामाले पनि धेरै मान्छेहरूलाई सचेत गराउँछ। अनि त्यस कारणले चाहिँ यो चाहिँ हामीले लान पायो भने।